म चाहिँ पिएसबिडी सेक्युरिटीको लागि अप्लाई गर्न खोजिरहेको छु। अनि मलाई चाहिँ कति मेन पावरहरूले एसएसडीको पनि डिमान्ड आएको छ भनेर भन्नुहुन्छ। सिस्टर, एएसएसडी भनेको चाहिँ के हो, पिएसबिडी भनेको के चाहिँ के हो? पिएसबिडी चाहिँ मैले सुनेको थिएँ, एएसएसडी भनेको चाहिँ सुनेको थिएन। एएसएसडी भनेको चाहिँ के रहेछ भनेर धेरैजनाले मलाई सोधिराख्नु भएको थियो। आज चाहिँ म हजुरहरूलाई एएसएसडी र पिएसबिडीमा के डिफ्रेन्ट छ भनेर सबै इन्फर्मेसन दिन्छु है। हेलो गाइज, नमस्ते, welcome to Jharna Vlog। हजुरहरूलाई झर्ना भ्लगमा स्वागत छ। आज चाहिँ म हजुरलाई अबाउट पिएसबिडी रिलेटेड केही छोटो इन्फर्मेसन लिएर आएको छु। हजुरहरू धेरैजनाले सोधिराख्नु भएको हुन्छ। मैले एक दुईजनाले चाहिँ मेरो मेडिकलको इक्जामको, मेडिकलमा के के कुराहरूमा फेल भइन्छ, मेडिकलहरू हुँदाखेरि के के कुराहरू चेक गर्छ भनेर अबाउट मेडिकल रिलेटेड मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। त्यसमा चाहिँ एक दुईजनाले कमेन्ट गर्नुभएको थियो, सिस्टर, पिएसबिडीमा चाहिँ मेडिकल मात्रै इक्जाम हुने हो र मेडिकल मात्रै चेक हुने हो र इक्जाम पनि त हुन्छ नि, फिजिकल पनि त हुन्छ नि, हजुरलाई त केही पनि थाहा रहन्छ भन्ने टाइपले कसैले मलाई सोध्नु भएको थियो। Thank you, हजुरको कमेन्टले गर्दा चाहिँ म हजुरहरूलाई अझै एक्सप्लेन गर्ने मौका पाइरहेको छु। हजुरले चाहिँ सायद मैले हजुरलाई कमेन्टमा पनि रिप्लाई गरेको थिएँ, हजुरको लागि पनि हो, अझ फेरि रिप्लाई दिँदैछु। हजुरले चाहिँ मेरो मेडिकलको मात्र भिडियो हेर्नुभयो होला, सो त्यो भएर चाहिँ हजुरलाई त्यस्तो लागेको होला। मैले अलरेडी पिएसबिडीमा आउनुभन्दा अगाडि हजुरहरूसँग के के डकुमेन्ट चाहिन्छ होइन, अनि डकुमेन्ट चाहिँ हजुरसँग छ, अनि प्रोसेसिङ कसरी गर्ने, प्रोसेसिङ गर्नको लागि हजुरहरू कहाँ जाने, त्यसपछि हजुरहरू युएई आइसकेपछि हजुरहरूको एक एक स्टेप मैले वान बाई वान हजुरहरूलाई सबै भिडियो पोस्ट गरिसकेको छु। हजुरको स्यालेरी कति हुन्छ, इक्जाममा के के क्वेसनहरू सोधिन्छ, कस्तो खालको इक्जाम हुन्छ, मेडिकल टेस्टमा के कुराहरू सोधिन्छ होइन, पिएसबिडी इक्जाम भनेको के हो, एनएसआई इक्जाम भनेको के हो, मैले सबै इन्फर्मेसनहरू हजुरहरूसँग सेयर गरिसकेको छु। सो जसले पनि मेरो भिडियोहरू हेर्नुभएको छैन, जसलाई पनि अबाउट पिएसबिडी रिलेटेड कुनै पनि इन्फर्मेसनहरू गेन गर्नु छ, हजुरहरूलाई जानकारी लिनु छ भने हजुरले मेरो भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँनिर मैले सबै पार्ट पार्ट छुट्याएर हजुरहरूको लागि भिडियो पोस्ट गरिदिइसकेको छु है। र आज चाहिँ म स्पेसली यो भिडियो चाहिँ केही साथीहरूले मलाई सोधिराख्नु भएको थियो, एएसएसडीमा पिएसबिडी सेक्युरिटी गार्डमा जानु छु भन्ने सोचिरहेको, एएसएसडी भन्छ, यो एएसएसडी भनेको के हो, पिएसबिडी भनेको के हो भनेर धेरैजना कन्फ्युज हुनुभएछ। सो हजुरहरूलाई म आज क्लियर गरिदिन्छु एएसएसडी भनेको के हो र पिएसबिडी भनेको के हो भनेर होइन। एएसएसडी भनेको एक्जिलरी सेक्युरिटी सर्भिस डिपार्टमेन्ट, यसको फुल फर्म एएसएसडी भनेको होइन। पिएसबिडी भनेको प्राइभेट सेक्युरिटी बिजनेस डिपार्टमेन्ट है। यसलाई चाहिँ 2020मा, अराउन्ड 2020सम्म चाहिँ स्टिल पिएसबिडी नै थियो होइन। 2020देखि चाहिँ एएसएसडी भनेर जस्ट यसको नाम मात्रै चेन्ज गरिएको। पहिला हजुरहरूको पिएसबिडी कार्ड होल्डरमा पिएसबिडी सेक्युरिटी भनेर पिएसबिडी भनेर माथिपट्टि लेखिन्थ्यो भने अहिले चाहिँ एएसएसडी भनेर लेखिन्छ है। त्यति मात्रै डिफ्रेन्ट हो। अरू चाहिँ पिएसबिडीमा हुने काम अब धेरै कुराहरू नसोचौँ न, त्यो एउटै हो मिनिङ दुइटैको होइन, जस्ट नाम मात्रै चेन्ज गरेको हो क्या। जस्तै फर इक्जाम्पल हजुरहरू सानो क्लासमा पढ्दाखेरि हजुरहरूको नाम श्यामबहादुर भनेर हजुरको गार्जेनले, बुवा मुवाले राखिदिएको नाम हुन्छ नि, श्यामबहादुर थापा, श्यामबहादुर लाइक साई समथिङ जे पनि होइन, एउटा नाम राखिदिनु भएको हुन्छ। अनि हामी चाहिँ 8 क्लासमा पुगिसकेपछि, हजुरहरूलाई थाहा होला, गभर्मेन्ट स्कुलमा 8 क्लासमा पुगिसकेपछि चाहिँ नाम चेन्ज गर्न मिल्छ नि त। त्यहाँनिर गएर चाहिँ श्यामबहादुरले कहिलेकाहीँ अब उसलाई युनिक नाम चाहियो भने अब लाइक सर्टकट नाम श्यामबहादुर रामबहादुर नराखेर होइन, मलाई युनिक नाम राख्नु पऱ्यो भनेर अब अहिलेको जेनेरेसनहरू त धेरै मुभीहरू देख्ने होइन, हेर्ने, नयाँ नयाँ कुराहरू उहाँहरूलाई थाहा हुन्छ। सो उहाँहरूले नाम चेन्ज गर्नुहुन्छ नि त, युनिक नामहरू, अलिकति लाइक चलेको नामहरू होइन, रोशन, अब हरिबहादुरको ठाउँमा अब सर्टकट बनाएर हरि मात्रै हो। त्यसरी जसरी नाम चेन्ज हुन्छ नि, जस्ट मैले इक्जाम्पल मात्रै दिएको हजुरहरूलाई।
त्यो पिएसबिडीको पनि पहिला जन्मिँदाखेरि चाहिँ त्यो पिएसबिडी थियो, होइन? जब ऊ जन्मियो नि, त्यो जन्मिँदा चाहिँ जब इस्टाब्लिस्ड भएको थियो नि त, जन्मिने भन्दा अब त्यो मैले त्यसरी इक्जाम्पल दिन खोजेको, इस्टाब्लिस जब कम्पनी, सेक्युरिटीको कम्पनी जब इस्टाब्लिस्ड हुने टाइम थियो, त्यो इस्टाब्लिस हुने टाइममा चाहिँ पिएसबिडी भनेर इस्टाब्लिस भएको थियो। सो 2022, around 2022देखि चाहिँ एएसएसडी भनेर जस्ट त्यसको नाम मात्रै चेन्ज गरेको, अरू चाहिँ सबै सेम हो है, केही पनि डिफ्रेन्ट छैन। सो हजुरहरू एएसएसडी र पिएसबिडीमा चाहिँ कन्फ्युज नहुनु होला है। पिएसबिडी भनेकै एएसएसडी हो। कसैले अहिले चाहिँ पिएससिओडी भनेर पनि अरू स्टेटहरूमा, आजमानहरूमा त पिएससिओडी पनि युज गरिन्छ, तर आबुधाबीमा चाहिँ पिएसबिडी र एएसएसडी चाहिँ युज गरिन्छ है। सो त्यो भएर हजुरहरू चाहिँ एएसएसडी र पिएसबिडीमा चाहिँ कन्फ्युज नहुनु होला। एएसएसडी र पिएसबिडी भनेको चाहिँ सेम हो है। हजुरहरूलाई सायद अब चाहिँ कन्फ्युजन दूर भयो होला। यो बारेमा चाहिँ अब कमेन्ट गर्नुहुन्न होला जस्तो लागिरहेको छ। अझै पनि हजुरहरूलाई यसमा कन्फ्युज भयो भने चाहिँ कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। म हजुरहरूको समय मिलेसम्म टाइममै रिप्लाई दिने कोसिस गर्नेछु। अनि हजुरलाई आजको मेरो यो भ्लग कस्तो लाग्यो? हजुरहरूलाई मेरो भ्लग मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, कमेन्ट अनि कसैलाई चाहिएको छ भने उहाँहरूलाई सेयर गरिदिन पनि नबिर्सिनु होला। Thank you so much.